राधे राधे। सबै आदरणीय भक्तजनहरू सबैलाई नमस्कार छ। म Sharmila Shrestha, singer Sharmila Shrestha, Facebook page Sharmila Shrestha, YouTube channel in house creation Facebook page Gafre live दोहोरीबाट हामीलाई तपाईँले एकसाथ रूपमा हेरिरहनु भएको छ। सबैलाई एकचोटि यो भिडियो सेयर गरिदिनुको लागि अनुरोध गर्छु। यतिखेर भने विराट ज्ञान महायज्ञको यो एकदमै भव्य अनि सभ्य कलश यात्रामा रहिरहेका छौँ। यो कलश यात्रामा हामी रहिरहेका छौँ। अगाडि यतिखेर भने हाम्रो साना साना मामा घर आश्रमका भान्जा भान्जीहरू यहाँ अगाडि हुनुहुन्छ। हाम्रो पञ्चकन्या हाम्रो भान्जीहरू अगाडि हुनुहुन्छ भने हामी यतिखेर तपाईँहरूको माझमा 11,000 कलशको शुभ यात्रा हो यो। त्यसैले जेठको 26 गतेसम्म तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पोखरामा आउनुहोला। पोखरा 17 बिरौटामा तपाईँहरूसँगै हामी रहनेछौँ। सबैलाई जय श्री राधे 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 राधे। दाजु एउटा भजन, एउटा भजन,
जाम्ला सँगै जाम्ला सँगै बिरौटाको कोटी होम्न जाउँला सँगै, जाम्ला सँगै जाम्ला सँगै बिरौटाको कोटी होमा जाम्ला सँगै, जाम्ला सँगै जाम्ला सँगै बिरौटाको कोटी होमा जाउँला सँगै, जाउँला सँगै जाउँला सँगै बिरौटाको कोटी होमा जाउँला सँगै, जाउँला सँगै जाउँला सँगै बिरौटाको कोटी होमा जाउँला सँगै।
एउटा फोटो नि हाल्नु पर्यो।
बिरौटामा कलश ज्योति जुवायो।
बिरौटामा कलश यात्रा
आज कलश यात्राको साथमा भव्य र सभ्य पद्धतिबाट अगाडि बढिरहेको छ। पोखरेली भक्त महानुभावहरूको हजारौं उपस्थिति भएको छ। यसले एउटा विश्वमा नै धार्मिक हलचल मचाइरहेको छ। सनातन हिन्दू धर्मको एउटा पहिचान यसले राखेको छ जस्तो मलाई लागेको छ।
हाम्रो माझमा देवी प्रतिभाको आगमन भइसकेको छ। सबैले जोडले बोलिदिनु होला राधे राधे। यतिखेर भने उहाँको गरिमामय आगमन भइसकेको छ। तपाईँले दशौं दिनसम्मको कथा वाचन पनि सुनिसक्नु भएको छ। अझै केही दिन पोखरामा रहनुहुन्छ देवी प्रतिभा, त्यसैले पनि यहाँहरूको गरिमामय उपस्थित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विश्वभरबाट हेरेर बस्नुहुने सबैले हाम्रो देवी प्रतिभाजीको कथा वाचन सुन्नको लागि सबैजना आउनुहोला। नेपालको एक सच्चा सुपुत्री, हाम्रो नेपाल आमाको छोरी श्रद्धेय देवी प्रतिभा यो कलश यात्रामा हाम्रो देवीजीको जुन पाइला परेको छ त्यसैले पनि हामी झन् धेरै खुसी छौँ। यतिखेर गण्डकी कोटीहोम पोखरा बिरौटा 17 लगायत हामी सबै चोकमा यतिखेर हामी सृजना चोकमा आइपुगेका छौँ। सबैजना उपस्थित भइरहनु भएको छ।
वस्त्रले और सनातनको यो लहर हो, पुरा पोखरा नगर सजिएको छ, एकदमै आनन्द भइरहेको छ।
जस्तो देवीज्यू जहाँ पुग्नुहुन्छ त्यहाँ लाखौं भक्तहरूको उपस्थिति हुने गर्छ। भारतमा लाखौं लाख भक्तहरूको सहभागिताका बीचमा विशाल कथाहरू प्रारम्भ हुन्छ। आज नेपालमा पनि नेपालको इतिहासमा सबैभन्दा ठुलो कलश यात्रा यहाँ भइरहेको छ देवीज्यूको उपस्थितिले। देवीज्यूले अब नेपालवासी सबै भक्तहरूलाई के भन्नुहुन्छ?
सबैजना आउनुहोस्, कोटी होम प्रारम्भ भएको छ, आएर भरपुर यो दर्शन गर्नुहोस्, आनन्द लिनुहोस्। यस्तो दृश्य देख्न पाउनु हाम्रो सनातनीको लागि एउटा परम सौभाग्य।
जस्तो कोटी होममा आइरहँदा देवीज्यू पोखरामा भक्तहरूको यति धेरै माया छ, पोखरेली भक्तहरूको यति धेरै साथ छ, यो माया र साथ भक्तहरूको पाउँदा यहाँ भक्तहरूलाई के भन्नुहुन्छ?
सबै भक्तलाई हृदयको गहराईबाट खुब खुब आभार, धन्यवाद। और यही माया गर्दै जानुहोस् और आफ्नो सनातनको लागि मरमिट्न तयार हुनुहोस्।
जय होस्।
गुरु हाम्रो साथमा हुनुहुन्छ, कथा वाचन पनि गरिरहनु भएको छ, गणेश कथा वाचन। गुरुलाई म स्वागत गर्न चाहन्छु। आज कलश यात्राको बारेमा केही भनिदिनु पर्यो गुरु हजुरले।
हरिओम हजुर, राधे राधे। जय श्री गण्डकी कोटी होम। ऐतिहासिक श्री शतकुण्डीय गायत्री गण्डकी कोटी होमको आज विशाल शोभा कलश यात्रा। हाम्रो 11,000 त कलश मात्रै छन् भन्ने भक्तजनहरू 15,000 जति हुनुहुन्छ भन्ने हाम्रो आकलन हो र भक्तजनहरू सम्भवतः धेरै नै हुनुहुन्छ, 15,000 भन्दा पनि बढी। सबैलाई कलश पुगेन भन्ने कुरा पनि आइराखेको थियो। यहाँबाट धेरै हुनुहुन्छ, 3-4 किलोमिटरसम्म भक्तजनहरू हुनुहुन्छ। सबै सबैलाई राधे राधे। देवीजीको पनि आगमन भएको छ। धेरै रमाइलो छ आज, भक्तजन धेरै लामो समय ठाउँसम्म 2-3 किलोमिटर 4 किलोमिटर कति हुनुहुन्छ। अब यहाँबाट 2-3 किलोमिटरमा जाने हो।
हामी अगाडि बढाउँ।
हस् हस् ल।
कुरा छ, चैतन्य महाप्रभुको आगमन हुँदैछ, भारतबाट शङ्कराचार्य स्वामीहरू, महामण्डलेश्वर स्वामीहरूको आगमन हुँदैछ। यहाँ सयौं सन्त महन्तहरूको उपस्थिति रहनेछ। म विशेष निवेदन यो गर्न चाहन्छु, देश विदेशबाट हामीलाई हेरिरहनुभएका भक्तहरूले यो जीवनको सबभन्दा ठुलो सौभाग्य हो, किनकि 100 कुण्डीय कोटी होम ज्ञान महायज्ञ हुँदैछ। 100 कुण्डको कोटी होम ज्ञान महायज्ञको एक दर्शनले पनि चार धामको परिक्रमा गरेर दर्शन गरेको पुण्य मिल्दछ। तसर्थ देश विदेशबाट हेर्ने सनातनी मनहरूलाई यसपटक पोखराको कोटी होम, जो देशकै सबैभन्दा ठुलो कोटी होम हो, हामीले हाम्रो जीवनकालमा देख्न पाएका थिएनौँ, सायदै पाइँदैन पनि 100 कुण्डीय कोटी होम हुँदैछ। सबैजना आउनुहोला, दर्शन गर्नुहोला र अनन्य पुण्य प्राप्ति गर्नुहोला। म विशेष निवेदन गर्दछु।
यतिखेर भने शिव पार्वती गणेश हाम्रो शिवका सन्तानै हुनुहुन्छ यहाँ, अनि रामसीताका सन्तानै हुनुहुन्छ। यतिखेर भने हाम्रो माझमा सबैभन्दा सुरुमा शिव भगवान हुनुहुन्छ। दर्शन हजुर, जय शम्भो।
जय शम्भो, जय शम्भो दिदी, जय शम्भो।
के भन्न चाहनुहुन्छ गण्डकी कोटी होमको बारेमा?
गण्डकी कोटी होम भव्य रूपमा सफल पारौँ, हामी सबैको कोटी होम हो। हजुर पनि आउनुभएछ, हजुरलाई पनि हामी देवलीलाको तर्फबाट स्वागत छ दिदी है। हजुरको फलोस् फुलोस्, हाम्रो आशीर्वाद छ।
देवलीला चलिरहेको छ पोखरामा,
अवश्य देवलीला चलिरहेको छ। हामी देवलीलाको विभिन्न तयारीहरू साथमा आएका छौँ। हजुरहरूले जस्तै महाभारत जसरी नै टेलिभिजनमा हेर्नुभएको थियो, त्यो प्रत्यक्ष रूपमा लाइभ हेर्न पाउनुहुन्छ, प्रत्यक्ष लाइभ हेर्न पाउनुहुन्छ हजुरहरूले।
त्यहाँ देख्नु भएन, हेर्नुहोस् न।
हजुरहरू आउनुहोला, सबैजनालाई निमन्त्रणा छ हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद छ। यतिखेर भने हाम्रो माझमा पार्वती हुनुहुन्छ, उहाँसँग नि कुराकानी जोड्न चाहन्छु म।
नमस्ते, जय श्री राधे राधे।
राधे राधे, जय शम्भो।
जय शम्भु।
अनि के भन्न चाहनुहुन्छ आजको विषयमा?
आज चाहिँ एकदम भव्य रूपमा धेरै ठुलो कलश यात्रा हुँदैछ होइन। यसै गरेर भोलिका दिनहरूको लागि पनि तपाईँहरू पनि सबैजना आउनुहोस्, उपस्थित हुनुहोस्। कोटी होमलाई सबैजना मिलेर सफल पार्नुपर्छ भन्न चाहन्छु।
तपाईँ यो देवलीलाको टिममा हुनुहुन्छ?
हजुर हजुर,
कतिजनाको टिम आउनु भएको छ तपाईँहरू?
हामी 10 जनाको टिममा छौँ। देवलीलामा चाहिँ 55 होइन, देवलीला चाहिँ 10 जना छौँ, 10 जना छौँ, 10 जना।
55। 55। ए, अरू नृत्य गर्ने होलान् फेरि होइन? अरू सबै ए आफ्नो आफ्नो डिपार्ट हुन्छ।
सबैको छुट्टा छुट्टै हुन्छ नि त आफ्नो काम, त्यही हो। हजुर।
यतिखेर भने हामी फेरि यता गणेशतर्फ लाग्छौँ। शिव पार्वती पछि आउने भनेको गणेश हो। हाम्रो गणेशजीलाई पनि स्वागत गर्न चाहे। जय गुरु गणेश, ओम गङ गणपतये नमः।
जय हो, जय हो।
जय हो। यो सुँडले कतिको अप्ठ्यारो भइरहेछ?
सुँडले अप्ठ्यारो हुने नै विषय नै भएन। गणेशलाई सुँडले अप्ठ्यारो भयो भने गणेश नामै रहँदैन एकदम।
रहँदैन।
त्यही भएर सुँडले कतै पनि अप्ठ्यारो भएको छ।
गण्डकी कोटी होमको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
गण्डकी कोटी होमको बारेमा एउटा ऐतिहासिक कार्यक्रम हो, जुन कार्यक्रममा चाहिँ मैले भन्नुपर्दाखेरि सम्पूर्ण आम नेपाली जनताहरू यो ठाउँमा आएर, पोखरामा आएर, विशेष यो गण्डकी कोटी होममा आएर यसमा आफ्नो पाइला मात्र पर्यो भने पनि आफ्नो शरीर मुक्ति हुन्छ भन्ने एउटा जुन रहेको छ कुरा, विश्वास रहेको छ, त्यसलाई पूर्ण गर्नको लागि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ यो गण्डकी कोटी होममा आएर चाहिँ तन मन वचन कर्मले यथाशक्ति आफूले सहयोग गर्न सबैलाई अनुरोध गर्न चाहन्छु है म चाहिँ।
हजुरलाई समय दिनुभयो, धन्यवाद छ। हामी यात्रामा भने हामी यता शिवको सन्तान सँगसँगै अब हामी रामको परिवारतर्फ,
धन्यवाद।
सूर्य देवता, सूर्य
हामी अब सूर्यदेवको परिवारतर्फ अगाडि बढ्दैछौँ। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ।
होम। हजुर, राधेश्याम दिदी, राधेश्याम।
राधेश्याम, आजको यो यात्रा अनि सँगसँगै सम्पूर्ण गण्डकी कोटी होमको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो कलश यात्रा चाहिँ एकदम भव्य रूपमा भइरहेको छ अनि हामी सम्पूर्ण कलाकार टिमहरू, देवी देवताहरू विभिन्न रूप धारण गरेर चाहिँ हामी यो गण्डकी कोटी होमलाई चाहिँ सफल होस् भनेर चाहिँ हामी सम्पूर्ण भक्तहरूलाई आशीर्वाद दिँदै अनि सम्पूर्ण भक्तहरूलाई यो कोटी होममा चाहिँ एकचोटि आएर हजुरहरूले पनि एकदम भक्तिभाव रूपमा दर्शन गर्न सक्नुहुन्छ। यो कोटी होम चाहिँ अत्यन्तै अहिलेसम्म न भूत न कसैले सोच्न सक्छ यति ठुलो होला भनेर, न कसैले गर्न आँट गर्न सक्छ, एकदम ठुलो भव्य रूपमा भइरहेको छ। सम्पूर्ण भक्तजनहरूलाई एकचोटि भए पनि दर्शन गर्न चाहिँ आइदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि सँगसँगै छ नि, यहाँ जब तपाईँ सुरुवातदेखि हुनुहुन्छ होइन, सुरुवातदेखि हुँदाखेरि भक्तहरू आउने क्रम कस्तो छ, बाक्लो पातलो के सोच्नु भएको छ?
हजुर, सुरुवात एकदम भक्तजनहरू एकदम आइरहनु भएको छ। हाम्रो जुन पन्नालहरू चाहिँ खचाखच भरि भराउ भइरहेका छन् र आज त अब झन् कुरै नगर्नु, कति कति भक्तजनहरू एकदम कलश यात्रामा धेरै नै पाल्नु भएको छ र हामी सब सोचे भन्दा भव्य नै भएको छ।
सोचे भन्दा भव्य भयो।
हामी धेरै आभारी छौँ, खुसी छौँ।
अनि अब तपाईँ सूर्यदेव भयो, उहाँलाई चाहिँ देवी भन्नु, उहाँको अरू के हुन्छ नाम?
देवी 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 अब उहाँको देवी अनि अरू त पछाडि पहिला देवीलाई सोध्नु।
ल म सोध्छु।
कृष्ण हुनुहुन्छ
यतिखेर देवी हुनुहुन्छ, हामी देवीजीसँग अगाडि बढ्छौँ। के भन्न चाहनुहुन्छ हजुर?
यही भन्छु, अब हामी गण्डकी प्रदेशवासी अझ नेपालवासी भनौँ, यति ठुलो ऐतिहासिक गण्डकी कोटियम हुँदैछ, त्यो देख्न पाउनु हाम्रो लागि एकदमै अहोभाग्य हो। हामीले एकदमै के भन्ने राम्रो पूर्वजन्ममा सायद केही राम्रै कर्म गरेको भएर हामीले यो प्रतिफल पाइरहेछौँ। यति भव्य सभ्य रूपमा सम्पन्न हुँदैछ र जुन उद्देश्यले हामीले गण्डकी कोटिहोममा आयोजना गरेको छ मानव सेवा फाउन्डेसनले र साथै अब यसको सङ्कल्पकर्ता हुनुहुन्छ श्री बालेश्वर विजय कृष्णमूर्तिजी महाराज र उहाँको इच्छा अनुसार चाहिँ यो कोटी होम सफल होस् भन्ने कामना गर्छु। र जुन तरिकाको अब हामीले यो देखिरहेछौँ नि कलश यात्रा, हजुरले पनि देखिसक्नु भएको छ, यति सभ्य भव्य भएको हिसाबले चाहिँ राम्रोसँग सफल होस् भन्ने कामना गर्छु।
गणेश।
हजुर पोखरेली हुनुहुन्छ कि बाहिरबाट?
म कलाकार हो, अब काठमाडौँबाट आएको हो अहिले चाहिँ, तर पोखरालाई माया गर्ने मान्छे।
घर चाहिँ?
आज हजुरहरू सबैजना आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो। सबै भक्तजनहरूमा एउटा आध्यात्मकतातिर जागृति भएको देखेर एकदम हामीलाई खुसी लागिरहेछ। हाम्रो ब्रह्मकुमारी ओम शान्ति परिवार करिब 700 जना जति उपस्थिति छ। सबै उमङ्ग उत्साह खुसीले भगवानको यादमा शान्तिको, विश्व शान्तिको कामनाको लागि कोटिहोम भइरहेको छ। विश्वमा शान्ति, अहिंसा, प्रेम, एकताको भावना जागृत होस् भन्ने हामी कोटि कोटि शुभकामना दिन चाहन्छौँ ब्रह्मकुमारी पोखरा परिवारको तर्फबाट।
धन्यवाद।
धन्यवाद। ओम शान्ति।
हजुर, ओम शान्ति।
ओम शान्ति।
हजुर पोखराबाटै हुनुहुन्छ?
हजुर हो, एकदमै राम्रो, असाध्यै।
कस्तो लागिरहेछ आज? अत्यन्त। के भन्न चाहनुहुन्छ?
अब सबै पोखरावासीलाई यो कोटी होममा भावनात्मक रूपबाट सर्वपक्षीय रूपबाट सहयोग गर्नको लागि र यो सनातन धर्म भगवानको म्यासेज गीता ज्ञानलाई संसारमा फैलाउनको लागि हामी सबैले मद्दत गर्नु पर्दछ।
सबै लागौँ भन्न चाहनुहुन्छ?
हो।
हस्, धन्यवाद। ओम शान्ति।
ओम शान्ति।
आज सबैजना आउनु भएको छ, तपाईँहरूको 700 जनाको टिम छ, के भन्न चाहनुहुन्छ?
यसको यो विशेष ऐतिहासिक कोटियम एकदमै ऐतिहासिक बनेको छ र हामीलाई पनि सहभागी हुन पाउँदा धेरै नै खुसी लागिरहेको छ। र
हजुरहरू नि पोखराबाट मात्र हुनुहुन्छ कि बाहिरबाट नि हुनुहुन्छ टिम?
अहिले हामी पोखरा भ्याली मात्रैबाट छौँ।
पोखरा भ्यालीमै तपाईँहरूको 700 जनाको टिम छ है?
हजुर हजुर, पोखरा भ्यालीबाट नै 700 जनाको टिम छ र हाम्रो बालयोगेश्वर विजय श्री कृष्णमूर्ति महाराजले चाल्नुभएको यो कदम अति नै सराहनीय छ र हामी पनि यसमा खुसी छौँ। यसबाट पर्यावरण प्रदूषण, मानसिक प्रदूषण र मानिसभित्रको विकृति, यो समाजको विकृति हटाउनुमा यो कोटिहोम एकदमै यसबाट यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ र यसको सम्पूर्ण सफलताको हामी काम।
सबैजनाले विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउन सक्नुहुने कुरा पनि ससम्मानपूर्वक आग्रह गर्दै श्री गण्डकी सतकुण्डीय गायत्री कोटि विराट ज्ञान महायज्ञमा आजको यो जनसैलाब उल्लासमय छ, उमङ्गवर्धक छ। तसर्थ हामी सबैजनाले आजको यो जनसैलाबलाई अब कार्यक्रम परिसरभित्र प्रवेश गराइदिनका निम्ति अनुरोध गर्दै कलशलाई यज्ञ मण्डप, हाम्रो कलश मण्डपमा विराजमान गराइसके पश्चात अब सबैजना आएर।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.